चित्रे ठिकै छ।
अरे
ऊ हिजो मात्रै बाहिर देशबाट आएको कि? ए उत्री नै एउटा एक्स्ट्रा बडीगार्ड पनि राखिदिएको फेरि नयाँ एन्टक हिजै सोरुमबाट निकालेको स्कुटी बाइकहरूको पनि त रहर लाग्छ। ए हुन्छ सानो यसले फेरि याद हिजै मात्र आएको, एकछिनमा दाग सागहरू लाग्छ अलिक उता बस।
कहिले आएको?
ए यहाँ हेर फेरि
आमा यता म चेनहरू के हो?
नगर डायमन्ड हो, हिरा हिरा भनेको बुझ्छ डायमन्ड देखेको छ जिन्दगीमा।
तँ त
यहाँ फेरि एकदम ढिचुक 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 25-30 हजारको त यो मात्रै हो।
मालिक।
जुत्ता फेरि जोरबान जोरबान हो, ब्याग सिधै बेल्ट पनि हुने, सिधै ब्याग पनि एकदम। अब त बहुत पैसा लटप पैसा कमायो नि त होइन।
अब यसले त थियो पुरा कमाइछ। कति वर्ष कति
चस्मा फेरि माउन्टेनमा जाँदाखेरि लाउने चस्मा हो यो, फेरि मामुली होइन। घामले त सताउँदै सताउँदैन नि घामले त।
यहाँ चुप लाग्न। कति वर्ष बसिस् त बाहिर?
1.5 वर्ष बसेँ आमामा 1.5 करोडहरू कमाएर ल्यायो साला।
म पुरा कमाइछस् त।
अन्त तैँले पनि पैसा त कमाउँदैछस् होला, तेरो पनि जग्गा जमिन थियो होइन?
के गर्नु अब, थिएन थियो नि।
थिएन त थियो।
ऊ आमा बिमार भएकोले गर्दाखेरि जग्गा जमिन सबै बेच्नु पर्यो।
के भन्छ हौ?
हो, अलिअलि भएको जग्गा जमिन पनि बेच्नु पर्यो। त्यो पिन्टु भैयाले किनेको छ बाहिरको, त्यो बिहारको भैयाले। अन्त उसले त्यही मेरै जमिनमा त्यो होमस्टे बनाएको छ।
हजुर,
त्यो होमस्टे बनाएको छ अहिले त। त्यही होमस्टेमा त्यो पिन्टु भैयाले काम दिएको छ, कुक पो गर्दैछु म त।
तेरी जमिनमा तैँले काम गरेको
उसले होमस्टे बनाएको छ नि त। होमस्टेमा के गर्नु भैया, परिस्थिति त्यस्तो पर्यो। अब तिमीहरू सबै विदेश गइहाल्यो, के गर्नु अब, यस्तै पर्यो साथी। परिस्थिति त्यस्तै पारिसक्यो। अब आमै बिमार भएपछि बेच्नु पनि करै लाग्यो। अब तँहरू विदेश गइहालिस्, कमाइहालिस्। ल म पनि लाग्यो।
विश्वास लागेन। ल
माथि गेस्टहरू आइरहेछ हो, खाना पकाउनु पर्छ।
ल ल
ल ल बस पछि।
हेर भाइ, मलाई त साह्रो मन दुख्यो। यत्रो 1.5-2 वर्ष विदेश बस्यो, गाउँमा आयो साला यस्तो देख्नु पर्यो। हेर त कति जग्गा जमिन थियो, ठिकैको जग्गा जमिन त थियो नि त त्यसको। अन्त अहिले हेर त्यही जग्गा जमिनमा अरूले त्यो जग्गा जमिन किनेर त्यही काम गर्दैछ अरे, त्यसलाई अन्डरमा काम गराउँदैछ अरे। साला बाहिर देश त गयो, आफ्नै गाउँमा आउँदाखेरि आफ्नै गाउँ बाहिर देश भइसकिसकेछ।
अब त्यो जग्गा चाहिँ हामी किनेर हामी चलाउनुपर्छ अब त्यो।
होइन भाइ, मेरोमा टुक्रे जमिन भए पनि छ एउटा होमस्टे त मजाले खोलिन्छ।
खोलिन्छ है।
बरु हामी होमस्टे खोल्नु दुईजना मिलेर, बरु आफ्नै जग्गामा केही कुछ गरौँ न। सर हाम्रो जग्गा जमिन त अरूकै लागि मात्र भइसकिसक्यो। अब हामी हाम्रै जग्गामा केही कुछ गर्नुपर्छ, हाम्रै मान्छेहरूले यहाँनिर केही कुछ पाउनुपर्छ। हाम्रो जग्गा जमिन त अरूले लगिसक्यो त भाइ। लु हिँड होमस्टेको लागि लु।
लु जाउँ।
अब हामी हाम्रै जग्गामा केही कुछ गर्नुपर्छ।
त्यो चेक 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 बोकिस् चेक।
तेरो बाउको चेक अब सबै निस्किन्छ, हिँड छिटो।